गते र भोलि 15 गतेका दिन अर्घाखाँची जिल्ला छत्रदेव गाउँपालिका वडा नम्बर 7 ढेकुरा थुम थामका मनकला पाण्डे आबैको 84 पूजाको अवसरमा आज र भोलि सम्पन्न हुन गइरहेको 84 पूजामा हामीले बसेर केही कामको बाँडफाँड गरेका थियौँ। जसअनुसार मैले काम र काम गर्ने व्यक्तिहरूको नाम यहाँ सबैलाई सुनाउन चाहन्छु। त्यसअनुसार आफ्नो जिम्मेवारी यहाँहरूले सबैले वहन गर्नुहुनेछ। सबैले आफ्नो ढङ्गबाट आफ्नो भूमिका निभाउनुहुनेछ भन्ने आशा गर्दै, अस्ति हामी जति पनि उपलब्ध थियौँ, अस्ति उपलब्ध नभएका गाउँका दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो काम आफ्नै पूजा सम्झेर यहाँहरूले गर्नुहुनेछ भन्ने विश्वास लिँदै म काम र काम गर्ने व्यक्तिहरूको जिम्मेवारी बाँडफाँडको सुनाउन चाहन्छु। हामीले केही कामहरू गरेका थियौँ, जस अन्तर्गत पूजा सामग्री बनाउनेमा भविश्वर पाण्डे आँटी, पिताम्बर बेलबासे ढडाली कान्छाबा, त्यसपछि गोविन्द पाण्डे थुमेलीलाई हामीले पूजा सामग्री बनाउने कामको जिम्मा तोकेका थियौँ। उहाँहरूले आफ्नो काम उचित तरिकाले सम्पन्न गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। सँगसँगै प्रसाद बनाउने काममा हामीले दुर्गादत्त पाण्डे बोहटारी, नारायण पाण्डे बोहटारी, मिना पाण्डे इद्र, दिपा पाण्डे बरारुखलाई जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि आफ्नो काम सहज रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने आशा लिन्छौँ। यसै गरी चिया पकाउने काममा भोलिको लागि विशेष गरी आज हामी क्याटरिङ सेवाले, यो पन्थी क्याटरिङ सेवा एन्ड टेन्ट हाउसले आजको चिया पकाउने काम गरे पनि भोलि चाहिँ यो काम हामीले गाउँको तर्फबाटै गर्नेछौँ। जसमध्ये नुमलाल पाण्डे तल डाँडा र लेखनाथ बेलबासेलाई हामीले चिया पकाउने काममा तोकेका छौँ। त्यसै गरी बिनिराम पाण्डे आपारुखलाई पनि हामीले चिया पकाउने काममा तोकेका छौँ। त्यसै गरी चिया पकाउने काममा आशिष पाण्डे आँटी, नमराज पाण्डे खरियारुख, बलराम पाण्डे इद्र, थानीश्वर थुमतल्लार, धर्मराज पाण्डे आँटी, खिमलाल पाण्डे तोसलाई चिया पकाएको चिया बाँडेर सबैलाई चिया पुर्याउने काम तोकेका छौँ। उहाँहरूले पाहुनाहरूलाई स्वागत गर्ने गेटमा बसेर भनेर तोकेका छौँ। उहाँहरूले उहाँ बहिनी नानीहरूलाई पनि अभिभावक जो आउनु भएको छ उहाँले उहाँको जिम्मेवारी सुनाइदिनु होला। त्यसै गरी गेट प्रवेश, गेटमा आउने पाहुनाहरूलाई स्वागत गर्नुभन्दा पहिले यो कोभिड-19 यो कोरोना महामारीको कारणले गर्दा गेट प्रवेश अनि मास्क वितरण, जो मास्क नलाइकन आउनुहुन्छ उहाँहरूलाई मास्क वितरण गर्ने, हातमा सेनिटाइजर लगाउने काममा हामीले विनोद खनाल चौडिला पनि गेटमा बस्ने, मास्क र सेनिटाइजरको काम गर्नुहुन म अनुरोध गर्दछु। त्यसै गरी बेलामा नाम लेख्ने, गेटमा बसेर बेलामा नाम राख्ने कामको लागि सुशील पन्थी भाइ र उमाकान्त पाण्डे आँटीलाई हामीले जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि आफ्नो जिम्मेवारी निर्धारित समयमै सहज तरिकाले सम्पन्न गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ। यसै गरी कोइला, पूजामा कोइला व्यवस्थापनको लागि बिनिराम पाण्डे चोयकाटे र पिताम्बर पाण्डे खरियारुखलाई हामीले जिम्मेवारी तोकेका छौँ यो कोइला व्यवस्थापनको लागि। उहाँहरूले पनि समय समयमा पण्डितजी गुरुजीहरूको आग्रह अनुसार समय समयमा निर्धारित समयमै कोइला व्यवस्थापन गरिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। त्यसै गरी जोग्गे व्यवस्थापनको लागि यो जोग्गे बनिरहेको जोग्गे व्यवस्थापन यहाँ लाग्ने सामग्रीहरूको व्यवस्थापन गर्नको लागि कृष्ण हरिपाण्डे, हरिपाण्डे दाई ठुलापाटा र धर्मराज पाण्डे बोटारीलाई हामीले जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि आफ्नो जिम्मेवारी समयमै निभाउनुहुनेछ। यसै गरी यहाँ यो खाना पकाउने खुवाउने काम पन्थी क्याटरिङ एन्ड टेन्ट हाउसको भए तापनि यो भोजन प्रसाद आएका परपाहुनाहरूले खाना खाएको नखाएको, प्रसाद खाएको नखाएको सबै कुराको रेखदेख गर्नको लागि र कसैले यो भोजमा खाना खानुहुन्न, उहाँहरूलाई प्रसाद के फलफुल खाने हो कि के खाने हो, रोटी खाने हो, त्यसको चाहिँ सबै चाँजो पाँजो यो पन्थी क्याटरिङ एन्ड टेन्ट हाउससँग समन्वय गरेर यो भूमिका निभाउनको लागि हामीले विनोद पाण्डे थुमेली, अर्जुन पाण्डे ओखरारुख, माधव बेलबासे ढडाली, लालमणि पाण्डे चोयकाटे, लोकनाथ पाण्डे थुमेलीलाई जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि यो विशेष गरी उहाँहरूको काम यो पन्थी क्याटरिङ एन्ड टेन्ट हाउससँग समन्वय गरेर आएका परपाहुनाहरूले के खाने हो, भोजमा खाने हो कि प्रसाद खाने हो कि फलफुल खाने हो कि रोटी खाने हो कि त्यो व्यवस्थापन गरेर यो क्याटरिङसँग समन्वय गरेर आफ्नो भूमिका निभाउनको लागि हामी अनुरोध गर्दछौँ। उहाँहरूले पनि आफ्नो जिम्मेवारी समयमै सहजपूर्वक निभाउनुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ। यसै गरी पानी व्यवस्थापनमा को लागि आजदेखि नै उहाँलाई पनि राख्नु भएको छ। आज र भोलिको लागि सम्पूर्ण रूपमा पानी व्यवस्थापन गर्नको लागि एमलाल पाण्डे आपारुखालाई हामीले जिम्मेवारी तोकेका छौँ। उहाँले पनि आफ्नो काम समयमै सम्पन्न गर्नुहुनेछ। यसै गरी यो सबै एज ए होल यो जोग्य व्यवस्थापन यो सबैको रूपमा यो 84 पूजा संयोजकको रूपमा धर्मराज पाण्डे दिप र मणिरत्न पाण्डे थुमेलीलाई सबै मान्छेलाई अराउने खटाउने जोग्यको भूमिका निभाउनु हुनेछ। एज ए होल यो संयोजकको भूमिका निभाउनु हुनेछ भन्ने आशा गर्दै धर्मराज पाण्डे दिप र मणिरत्न पाण्डे पुरनपानीलाई हामीले जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि आफ्नो काम समयमै सम्पन्न गर्नुहुनेछ। यसै गरी इलेक्ट्रिसियन यो जोग्यमा माइक यो विद्युत सेवा सुचारू गर्नको लागि, बत्तीहरूको व्यवस्थापन गर्नको लागि, आवाज गुरुजी पण्डितजीहरूको आवाज सञ्चारको लागि इलेक्ट्रिसियनमा हामीले शोभाकर खनाल चौडिला र गुनाखर पाण्डे आँटीलाई जिम्मेवारी तोकेका छौँ। उहाँहरूले पनि आफ्नो जिम्मेवारी समयमै सहज रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछौँ। तोकेका छौँ। त्यो यदि कसैको छुटेको भए, कोही भन्न बिराएको भए पनि समयमै भनिदिनु होला। र जो जिम्मेवारीमा खटिनु भएको छ, आज जोग्य मण्डप बनाउनु आउनु भएको छ, उहाँहरूले भोलि पनि यसै गरी काममा उहाँहरू सबै यहाँहरू सबैलाई कामको निम्ता हो। यो घरको निम्ता चाहिँ अर्को घरको एकजनालाई चाहिँ यो चुला जोग्यको निम्तामा बोलाइदिनु होला। तपाईँ हामी चाहिँ काम गर्ने हिसाबले यो घरको आफ्नो घरको छिमेकको पूजा भएको हुनाले घरकै पूजा सम्झेर यहाँहरूको घरबाट प्लस एकजना चाहिँ घरको निम्तो सम्झिनु होला। यो हामीले अघि नै अस्ति पनि कुराकानी गरेका थियौँ।
लगाइसके, एउटा उहाँ लगाइयो, एउटा यहाँ लगाइयो।
ल अझ एउटा चाहियो।
के छ त, कहाँ हौ तिमी? के रहेछ? हो, भइसक्यो। भान्जा पछि आउने।
हामीलाई सुन्नु, भिडियो अलग गर्न मिल्दैन। भिडियो अलगै। त्यसो क्यासेट बनाउने हो क्या हामीले सोच।
लौ त शौनकादि ऋषि हो भनेर शौनकादिलाई पौराणिक सूतले नैमिषारण्य नामको क्षेत्रमा ज्ञान गरी भक्ति अन्ततो गत्वा जीवनमा कुरा आफ्नै माता देवहूतिका उपरमा भगवान परब्रह्म परमात्मा परमेश्वरले उपदेशात्मक पक्षले ज्ञान वरद
आकुति रुचिलाई, देवहूति कर्दमलाई, कान्छी प्रसूति दक्षलाई तिनैबाट सन्तान उत्पादनको विषयमा ठूलो प्रकारको प्रकरण तयारी भयो महाराज परीक्षित। जस मध्येमा अब कुन कुन बहिनीबाट के के भए भन्ने विषयका लागिमा रुचिका पत्नी मनुरुचि
कसो भन्नु भनेर विरोध मचाएको कारणले अनि त्यसदेखि पछाडिबाट भृगु ऋषि भन्नुहुन्छ, तिम्रो भक्त तत्त्वज्ञानबाट बहिर्मुख हुन् भन्ने श्राप दिए। आजबाट तिम्रो पनि सबै प्रकारको जब मन्त्र अशुद्ध होस्, बाहुनको वचन अशुद्ध होस्, बाहुनी गतिला नहुन्।
आहुति दिनुभयो र त्यही न्युले साम्ब सदाशिवजीको पत्नी सतीको प्राणान्त हुन गएको राजा परीक्षित भनिकन महाराज परीक्षितलाई अहिले साम्ब सदाशिवजीको बडो गम्भीर वाणीमा सबले बिन्ती गरे, भगवान क्रोध शान्त गरी बक्स्नु पर्यो मेरो दयाको सागर।
भयो, भयो।
देवा देव हिरण देवाशेष गिर्मा वयं मङ्गिर्मा तस्मादेन सुविषामुञ्च तकुंहस। यदि दिवाजनी नक्तमेनांसि जग्नमा वयं बाहिरमा तस्मादेन सुविषामुञ्च तकुंहस। यदि जागरादि स्वप्नेनांसि जग्नमा वयं सूर्यमा तस्मादेन सुविषामुञ्च तकुंहस। ओम पवित्रेस्तो वैष्णव्यं सवितुर्वाह परशबोत्पुनमविचित्रण पवित्रण सुरेशरश्मि तैषते पवित्रपते पवित्रपुनः तत्संगमं सन्नो देवीरविष्टयापो भवन्तु पितये सञ्जय रवि सर्वन्तु नः। चन्दन चढाउनुहोस् त्यहाँ, एकजनाले चढाएपछि हुन्छ, सबैले यो गर्न पर्दैन। चन्दन चढाउ, यसरी चन्दन चढाउने साइली औँला ट्याक्क टेप्नु, च्याट्ट चढाउने हो के अरे क्या। गन्धद्वारां दुराधर्षां नित्यपुष्टं करीषिणीमीश्वरीं सर्वभूतानां तामेव उपह्वये श्रियम्। अक्षता राख्नुहोस्। ओम अक्षन्नमि मदन्त अभ्यप्रियादखतास्तु खत शोभान विप्र नविष्टमत्यो इन्द्रायते हरि। जौका दाना ते परे होला, छुनुस्। अगाडि छ भने राखिदिनुहोस्, नै भने एउटा दुना जौ मागौँ। हरि ओम जेवोसि जेवास्म देशो जेवाराति देवान्तरिक्ष यत्वा पृथिवी सुदन्तां लोका पृथिवी खधर्मसि तिलोसि समदैव त्यो तिल राखिदिनुहोस्। ओम तिलोसि समदैव त्यो गोसर्वो त्यो निर्मित प्रयत्नमा विपरीत सोधाय पितृलोकान् प्रणताय। ल, त्यहाँ एउटा कपुर लाउनै पर्दैन, अर्को 1000को मुठो ल्याउनु न बत्ती।
होइन यो।
थिरो भव विडङ्गा सुपर्वार्जवन् पितुर्भव सुखदमतगणे पुरिखवाण मनुर्ज्योतिर्जुखातामाजस्य वीर्यसपत्रिक्यमिमं तनु त्वरिष्टमेक्यगुंसमिमं ददातु। विश्वे देवा सहकामतामयं तमो प्रतिष्ठा।
अनि तल छोप्नु, तल। तल छोप्नु।
दधातु। ल, सल्काउनु, सल्काउनु। आमाले, आमाले।
यो भाउजू।
ल।
ए, यो पर्दैन।
ल, अब सल्कन्छन्। ल, भयो, अब सल्कन्छन्। यहाँ यिनमा तेल थपिरहनु पर्छ है।
यो पनि यता सार्नुपर्छ, यस्तो।
सर्वा स्वस्ति नः पूषा विश्ववेदा दुरितानि परा शुभ क्रणेवि शृणुया गणपतिगो हवामहे। प्रियाणां त्वा प्रियपतिगो हवामहे। निधीनां त्वा निधिपतिगो हवामहे। वसो मम आहमजा निगर्भदमा त्वमजासि गर्भदम्मा। आकृष्णेन रजसा व्रतमानो निवेशयन्नमृतं मर्त्यं च।
हिरण्मयेन सविता रतेना देवो जाति भुवनानि पश्यन्। देवीर्द्वारा इन्द्रगो संगाते वीरवीर्जा मन्न प्रदयन्। आवतसेन दारुणेन कुमारेण समीपता पार्वाडगो रेणुककाटन्नुगन्तां वसुवने वसुधेयस्य बन्धु यजा। नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। विष्णो रराटमसि विष्णो नपत्रेस्तो विष्णो स्योरासि विष्णो ध्रुवसि वैष्णवमसि विष्णवे देवता वातो देवता सूर्यो देवता चन्द्रमा देवता वसवो देवता रुद्रा देवता दित्या देवता मरुतो देवता विश्वे देवतेन्द्रो देवता वरुणो देवता। द्यौः शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सुमुखश्च एकदन्तश्च कपिलो गजकर्णकः लम्बोदरश्च विकटो विघ्नाशो गणाधिपः। चन्द्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजाननः। द्वादशैतानि नामानि यः पठेच्छृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे नियमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं यः पूजितो यः सुरासुरैः सर्वविघ्नहरः तस्मै गणाधिपतये नमः। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरि नारायणि नमोस्तुते। सर्वदा सर्वकार्येषु नास्ति तेषां मङ्गलं येषां हृदयस्थो भगवान् मङ्गलाय तनोहरि। ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते तेऽङ्घ्रियुगं स्मरामि। लाभस्तेषां जयस्तेषां कुतस्तेषां पराजयः येषामिति मरस्यामय जयस्तो जनार्दन। यत्र योगेश्वरेश्वरो कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्रीविजयो भवति दुर्मानीति मतिर्मम। अन्यच्च चिन्तयन्त्यो मां ये जनाः पर्युपासते तेषां नित्याभियुक्तानां योगेश्वरं भजाम्यहम्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम विष्णु, हरि ओम विष्णु, हरि ओम विष्णु नमः परमात्मने पुराण पुरुषोत्तमाय श्री परमात्मने श्रीमद्भगवत महापुरुषस्य विष्णुराजाय प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणे ब्रह्मण द्वितीय परार्धे श्री श्वेत वराहकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे प्रथम चरणे भारतवर्षे भूलोके जम्बूद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत जम्बूद्वीपे
हिमवत् दक्षिण पार्श्वे पशुपत पुण्यक्षेत्र विक्रम शाक्य बौद्धावतार षष्ठी संवत्सर मध्ये नेपाल देशे नेपाल राज्ये श्री गण्डकी निकटे शालग्राम क्षेत्रे पश्चिम पशुपति पश्चिम दिभागे पशुपति क्षेत्र पश्चिम दिभागे लुम्बिनी अञ्चल गुल्मी जन अर्घाखाँची जनपद अन्तर्गत अर्घाखाँची छत्रदेव ढिकुरा वास्तव्यम छत्रदेव निवास ढिकुरा छत्रदेव ढिकुरा वास्तव्यम ढिकुरा निवास मध्ये ढिकुरा निवास मध्ये षष्ठी संवत्सरणा मध्ये षष्ठी संवत्सरणा मध्ये षष्ठी संवत्सरणा मध्ये परमादि नाम संवत्सरे हेमन्त ऋतौ मासोत्तमासे उत्तम पद्मासे दक्षिणायन मासोत्तमासे उत्तम पद्मासे सौर्यमाणिनः मार्गशीर्ष पद्मासे चान्द्रमाणिनः कार्तिक पद्मासे कार्तिक शुक्ल पक्षे आजोदय चतुर्दशी उदय सहितायां पूर्णिमाया तिथौ आजोदय कार्तिक भइसक्यो पूर्णिमा चतुर्दशी उदयं सहितायां पूर्णिमा तिथौ अस्मिन् दिने आजोदय आदित्यवासराणितायां श्री सूर्यः वृश्चिक राशि स्थित चन्द्रमासी वृष राशि स्थित देवगुरु मकर राशि स्थित शेषेता राजधानी तिथेषु साक्षी एवं गर्गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ अद्य काश्यप गोत्राय काश्यप कश्यप नैतिर प्रवराय काश्यप गोत्राय मनकला नामी दिव्यायाम मनकला नामी दिव्याय मम सपरिवार सबन्धुवर्ग सहितम मम सपुत्र सपुत्र वधु सपुत्र वधु सपुत्र नरेश्वर कामलाल सपुत्र वधु सुन्तला सरिता चन्द्रकला नामी दिव्याम सपौत्र गुणानिधि श्यामलाल प्रदीप लक्ष्मण लोकेन्द्र शर्मणम सपौत्री ढालमाया निर्मला नामी दिव्यायाम तथा वशिष्ठ गोत्राय वशिष्ठ वासिष्ठ वाल्मीकि त्रिभुवराय मनकली पूर्णकला चन्द्रकला नामी दिव्यायाम सपरिवार युक्तं सबन्धवर्ग सहित मम आत्मन सकल शास्त्र श्रुति स्मृति पुराण फल प्राप्तार्थं चन्द्र सहस्र दर्शन व्रत उद्यापन कर्मणि तदङ्गतया अपरदिने करिष्यमाण दीपकलश पूजन इन्द्र अपरदिन मध्ये इन्द्र दिक्पाल देवता पूजन कर्मणि तथैव अग्निस्थापन पूर्वक पञ्चवाणी हवन कर्मणि तथैव जगज्जननी जगदम्बिका भगवती महाकाली महालक्ष्मी महासरस्वती दुर्गा पूजन कर्मणि या जन्मनि जन्मान्तरे वा सकल दुरितोपशमनार्थं मम सवारे सर्वदैश सपरिवार सखिल कुटुम्ब आरोग्य विजय पूर्वक दारिद्र्य दुःख दुर्भिक्ष दुर्मनस्य दौर्भाग्य उपसर्ग महामारी त्रसर्ग पात निर्यात मुखबारी सूचित सपत्नार्थं पूर्वक सगरथ सन्तर्दशा गोचर दशा दुष्मनार्थं बाह्य ध्यान त्वार ज्वाराति सार पस्मार स्वाकाशदि समस्त रोगाणां झटिति निवृत्ति पूर्वक आरोग्य आदिभौतिक आदिदैविक आध्यात्मिक तिरुतापोपशमनार्थं धनधान्यादि समृद्ध्यार्थम अप्राप्त लक्ष्मी प्राप्तार्थं प्राप्त लक्ष्मी चिरकाल संरक्षणार्थं पुत्र पौत्रादि समृद्ध्यर्थम आरोग्य आयुरारोग्यादि समृद्ध्यर्थं सकल विषय सिद्ध्यर्थं लोके राजद्वारे वा सर्वत्र सुविधा लाभादि प्राप्त्यर्थं धर्मार्थ काम मोक्षादि चतुर्विधि फलेच्छार्थम् आदित्यादि नवग्रह देवता पूजन पूर्वक श्री साम्ब सदाशिव प्रीतिद्वारा सर्वार्थ प्राप्तये श्री साम्ब सदाशिवस्य शतरुद्रिय मन्त्रेण शिवोपरि गोदुग्धमिश्रित अविच्छिन्न जलाधार षडाङ्ग एकादशादि द्रव्याभिषेक कर्मणि तथैव चन्द्रसहस्र दर्शन व्रत उद्यापन रूपेण श्री चन्द्रहरे प्रसादात् चन्द्रमार्गेण श्री हरिपद प्राप्तार्थं चतुराशीति प्रतिमा चतुराशीति सिद्ध पूजन महाकाल्यादि सिद्धयोगिनी पूजनं सूर्य द्वादश नाम सप्तविद्या तथा अष्टाविंशति नक्षत्राणां त्रिरात्रत्यामतिरोहिणी सहित श्री चन्द्रहरि पूजन लक्ष्मीनारायण पूजन तथैव श्री रमा सहित सत्यनारायण देवता प्रीतै श्री परमेश्वर लक्ष्मीनारायण प्रीति प्रसादन द्वारा अपरदिन मध्ये अद्य दिने श्री मन्नारायण चरण प्रसादी भक्ति फलप्राप्तये श्री लक्ष्मीनारायण देवता पूजन कर्मणि कर्म कर्तुं तथा श्री कृष्ण युगल चरण पादेश्वर सकल भक्ति फलप्राप्ति पूर्वक गोलोकधाम गमनादि फलप्राप्तये श्री रमा सहित सत्यनारायण देवता पूजन कर्मणि कर्म कर्तुं तदङ्गतया वशिष्ठ गोत्राय वशिष्ठ तथा तदङ्गतया काश्यप गोत्राय काश्यप कश्यप नैतिप्रवराय काश्यप गोत्राय मनकला नामी दिव्याय सुन्तला नामी दिव्याय चन्द्रकला नामी दिव्याय मम पञ्चतन्तुकान् सप्ततन्तुकान् नवतन्तुकान् एकादश तन्तुकान् तथा देहवर्तिकान् जीवमावर्तिकान् तथा काश्यप गोत्राय सुन्तला नामी दिव्या मम त्रितन्तुकान् पञ्चतन्तुकान् सप्ततन्तुकान् नवतन्तुकान् एकादश तन्तुकान् देववर्तिकान् जीवमावर्तिकान् दीप प्रज्वलनादि कर्मणि तथैव काश्यप गोत्राय चन्द्रकला नामी दिव्या मम त्रितन्तुकान् पञ्चतन्तुकान् लक्ष्य अधिक सङ्ख्याकान् दीप प्रज्वलन कर्मणि मम
कायिक वाचिक मानसिक सकल पापक्षय पूर्वक पूर्व यत जन्म जन्म देवार व्यवस्थायं ज्ञानतो ज्ञानतो वा परमात्मा मलो भात बाल्य यौवन वार्धक्य स्वकीय पतिबन्धु परिवार वञ्चयित्वा पाण्डादेव स्पर्शन दैव पैतृक कर्मणि पाकक्रिया लोपकृतेन तच्चिरोत्पन्न बाल वैधव्य मृत पत्य पुत्रत्वादि सकल किल्बिष निरासनार्थं सूत्रद्वारा तथा कार्पास मम 5 7 9 11 तन्तुगान तथा काश्यप गोत्राय सन्तला नामी देव्या मम 3 5 7 9 11 तन्तुगान तथा काश्यप गोत्राय चन्द्रकला नामी देव्या मम 3 5 तन्तुगान लक्ष्य आदि संख्यागान दीप प्रज्वलनार्थम अपरदिन मध्ये अद्य दिने दीप प्रज्वलनार्थ कर्मणि कर्म कर्तुं तथा यथा संख्याका तिला एव नको जिता क्षेत्र सहित यथा मृत उपचारले श्री लक्ष्मीनारायण देवता पूजन पूर्वक लक्ष्य दीप प्रज्वलन कर्मणि
आनन्द गइरह्यो कि
तथैव काश्यप गोत्रोत्पन्नोऽहं काश्यप कश्यप नेतृभुवनानि सवितारथेन देवयाति भुवनानि पश्यन् आफूतिर फर्काएर पितृहरूलाई दिनुहोस्, आफूतिर फर्काएर। ओम पितृमे सोधा सोधा नमः पितामह सोधा सोधा नमः परपितामह सोधा सोधा नमः छिन्न पितरमा भन्त भित्र तितिप्ति पितर पितर सुन्दरत्वम। ऊ यहाँ ध्वजामा दिनुहोस् हजुरले मात्रै, अरूले त्यहीँ राख्नुहोस् आफ्नो त्यही। इष्टदेवाय नमः, गुरुदेवाय नमः, ग्रामदेवाय नमः, वास्तुदेवाय नमः, समस्त स्थापित देवदेवताभ्यो नमः, लक्ष्मीनारायणाभ्यां नमः, उमा महेश्वराभ्यां नमः दिइराख्नुहोस् न। ओम अर्जुन देव्य नमः, धागितुम भगवतै नमः, यथा स्थान विशेष आधिपत्य देवताभ्यो नमः। यहाँ आदिका देवता सम्झिनुहोस् कुल सबैलाई। ओम समस्त समस्त देवी देवताभ्यो नमः, समस्त 33 कोटी देवताभ्यो नमः। ल जल शिरमा लाग्नुहोस्, मार्गम लिनुहोस्, बल्ल शिरमा लाउनुहोस् न त्यहाँ। ल नमस्ते अनन्ताय सहस्रमन्ताय सहस्र पाद क्षितिर्भाव सहस्राणि पूजा श्वेत सहस्र घोटी उदाने नमः। गाईलाई अक्षता लगाइदिनुहोस्। ल अब त्यहाँ गाई दिने बाहुनलाई टेका लगाइदिने। त्यसपछि आग्रहणेन सर्वतमान विषय निमित्त हरि ओम विष्णु हरि ओम विष्णु हरि ओम विष्णु नमः परमात्मने पुराण पुरुषोत्तमाय श्री परमात्मा नमः परमात्मने पुराण पुरुषोत्तमाय श्री परमात्मने श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञया प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेत वराकल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुगे शतैष प्रथम चरणे भूलेके जम्बुद्वीपे भारतवर्षे भारतखण्डे आर्यावर्तान्तर्गत हिमवत् पर्वतैक देशे नेपाल देशे नेपाल राज्ये श्रीकृष्णगण्डकी निकटे शालग्राम क्षेत्रे पशुपत पुण्यक्षेत्रे पशुपत पश्चिम विभागे लुम्बिनी अञ्चल अर्घाँची जनपद मण्डलान्तर्गत अर्घाँची ऋषिशृङ्गे अर्घाँची मध्ये अर्घाँची काम छत्रदेव काउले ढिकुरा वास्तव्यम ढिकुरा निवासस्य मध्ये थुम वास्तव्यम थुम निवासस्य मध्ये षष्ठी संवत्सरण मध्ये परमादि नाम संवत्सरे उत्तरायण दक्षिणायाम चतुर्दशी उदय पूर्णिमा तिथौ अस्मिन् दिने आजुदय आदित्य भासरानितायां श्री सूर्य वृश्चिक राशि तिथि चन्द्रमसि मेषरा कश्यप नैतिर्वराय काश्यप गोत्राय मंगल नामी दिव्याय मम सपरिवाराय पूर्वोक्त कर्मणि अपरदिने करिष्यमाण दीप कलश गणेश पूजन पूर्वक समस्त कर्मणि कर्म कर्तुं मध्ये अपरदिन मध्ये अद्य दिने दीप कलश गणेश पूजन पूर्वक दिक्पाल देवता पूजन कर्मणि कर्म कर्तुं तथैव आदित्यादि नवग्रह पूजन पूर्वक साम्ब सदा शिवस्य यथा सकेन साम्ब सदा शिव पूजन कर्मणि कर्म कर्तुं तथैव श्री महाकाली महालक्ष्मी महासरस्वती सहित जगज्जननी जगदम्बिका भगवती दुर्गादेवी पूजन कर्मणि कर्म कर्तुं निमित्तक इमां एतत् कर्मणि तत्तत् कर्मणि कर्म परिमाणार्थ सिद्धये एतत् कर्मणि तत्तत् कर्मणि कर्म कर्तुं निमित्तक मम गावो हृदय सागमात्यः वशिष्ठ गोत्राय तुलसीराम शर्मणे ब्राह्मणाय सुपूजिताय प्राचित गोदान अन्तर्गत दानपति च दक्षिण द्रव्यत्वेन तुभ्यं वयं सम्प्रदामहे सम्प्रददे। शान्ति गर्दैन। ओम देव शान्ति अन्तर्गं शान्ति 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 रोग शान्ति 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 सामा शान्ति रेति सपुत्र वधु सपौत्र सपौत्री सबन्धुवर्ग सपरिवार युक्तोऽहं सपरिवार युक्तोऽहं पूर्वोक्त कर्मणि अपरदिने करिष्यमाण दीप कलश गणेश पूजन पूर्वक सहस्र चन्द्र दर्शन व्रत उद्यापन कर्मणि कर्म कर्तुं निमित्तक समस्त कर्मणि कर्म कर्तुं निमित्तक तत्मध्ये अपर दिन मध्ये अद्य दिने दीप कलश गणेश पूजन पूर्वक मम दिक्पाल देवता पूजन कर्मणि कर्म कर्तुं श्री महाकाली महालक्ष्मी महासरस्वती जगज्जननी जगदम्बिका भगवती दुर्गा देवी पूजन कर्मणि कर्म कर्तुं तथैव आदित्यादि नवग्रह पूजन पूर्वक साम्ब सदाशिव प्रीतिद्वारा अविच्छिन्न जलधारा यथा सक्दैन रुद्र अभिषेक कर्मणि श्री श्री साम्ब सदाशिव आह्वानं कर्मणि कर्म कर्तुं तथा श्री रमा सहित सत्यनारायण देवता पितै रमा सहित सत्यनारायण देवता पूजन पूर्वक लक्ष्य दीप प्रज्वलन आदि कर्मणि कर्म कर्तुं पूर्वोक्त समस्त कर्मणि कर्म कर्तुं निमित्तक मम गृहे भो ब्राह्मणा पुण्यं भवन्तु ब्रुवन्तु भन्नुस्। पुण्यं भवन्तु ब्रुवन्तु भन्नुस् तीन पटक। ओम पुण्यम ओम पुण्यम ओम पुण्यम। ददातु। फेरि संकल्प। हरि ओम तक्ष विष्णु प्रजात संकल्प विरत काश्यप गोत्राय काश्यप काश्यप नैत्यपराय मनकला नामी दिव्या मम सपुत्र सपुत्र वधु सपौत्र पौत्री सबन्धुवर्ग सपरिवार एकदम पूर्वोक्त कर्मणि कर्म कर्तुं निमित्तक मध्ये अपरदिन मध्ये अद्य दिने दीपकलश गणेश पूजन पूर्वक लक्ष्य दीप प्रज्वलनादि कर्मणि रमा सहित सत्यनारायण देवता पूजन पूर्वक लक्ष्मीनारायण देवता पूजन पूर्वक लक्ष्य दीप प्रज्वलन कर्मादि कर्म कर्तुं निमित्तक भो ब्राह्मणा मम गृहे ऋद्धिं भवन्तु ब्रुवन्तु भन्नुहोस्। ऋद्धिं भवन्तु ब्रुवन्तु ऋद्धिं भवन्तु ब्रुवन्तु हृद्यतां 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 ओम सत रैस ऋद्धिगा रैसगान्म ज्योतिर् मेधा भूमाति विभ्यं पृथिवाद्यर्वाम विदाम देवान सुजति। फेरि संकल्प। तक्ष विष्णु प्रजात संकल्प विरताद्य काश्यप गोत्राय काश्यप काश्यप नैतीर्पराय मनकला नामी दिव्याय मम सपरिवाराय पूर्वोक्त दीपकल संगणेश पूजन पूर्वक अपरदिन मध्ये अद्य दिन समस्तैक कर्मणि भो ब्राह्मणा मम गृहे वृद्धिं भवन्तु ब्रुवन्तु भन्नुहोस्। वृद्धिं भवन्तु ब्रुवन्तु वृद्धिं भवन्तु ब्रुवन्तु वृद्धिं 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 मम जसं च महाधिपतं च मे मनुष्य च मे भामा च मे चेमा च मे महिमा च मे परिमा च मे प्रतिमा च मे प्रखिमा च मे द्रागिमा च मे वृद्धिं च मे वृद्धि च मे जनेन कल्पन्तां। फेरि संकल्प। हरि ओम तक्षत विष्णु प्रजात संकल्प विरत अद्य काश्यप गोत्राय मनकला नामी दिव्या मम सपरिवाराय पूर्वोक्त दीपकल संगणेश पूर्वक समस्त कर्म कर्तुं निमित्त अपरदिन मध्ये अद्य दिने समस्त पूर्वोक्त समस्त कर्मणि पूर्वोक्त फल प्राप्त ब्राह्मणा मम गृहे जने पद्मराजने वाग्मुसुदाचार्य चारणाय प्रियो देवानां दक्षिणाय तातुर्य वयं सममेकाम समृद्धता पुमादो नमतु। फेरि संकल्प। तक्षत विष्णु प्रजात संकल्प अद्य काश्यप गोत्राय मनकला नामी दिव्या सपरिवाराय पूर्वोक्त दीपकल संगणेश पूर्वक अपरदिन मध्ये अद्य दिन समस्त कर्मणि प्रसन्न सर्वदा नमो नमस्ते स्फटिकवराय सुशेताहाराय सुमंगलाय सुपाशहस्ताय जसासनाय जलादिनाथाय नमो नमस्ते। ल चढाम्ते। अब हातमा तिलानी जल लिएर गणेशको पूजा गर्छु भनेर संकल्प गर्नु।
संकल्प कुशो टुक्रा छ।
यसो हातमा जल लिनु, संकल्प लिनु, संकल्प। काश्यप गोत्राय मनकला नामी दिव्याय मम सपरिवाराय मम सपुत्र सपुत्र वधु सपौत्र पौत्री सबन्धुवर्ग सपरिवार युक्तं पूर्वोक्त कर्मणि अपरदिन करिष्यमाण दीपकलश गणेश पूजा पूर्वक समस्त कर्मणि कर्म कर्तुं निमित्त तत्मध्ये अद्य दिने अस्मिन् दिने दीपकलश गणेश पूजन पूर्वक श्री महाकाली महालक्ष्मी महासरस्वती दुर्गा देवी पूजन कर्मणि कर्म कर्तु सहित आदित्यादि नमः पूजन कर्मणि श्री शाम्ब सदा शिव आवाहन कर्मणि कर्म कर्तुं तथा श्री रमा सहित सत्यनारायण देवता पूजन लक्ष्मीनारायण देवता पूजन कर्मणि कर्म कर्तुं तथा लक्ष्य दीप प्रज्वलन पूर्वक लक्ष्य दीप प्रज्वलन समस्त कर्मणि कर्म कर्तुं निमित्त इमां श्रीमन् महागणाधिपतये लब्ध पचारे बुद्धि पूजनं श्री गणेश पूजनं वयं करिष्यामहे। ल त्यो गणेशको अगाडि छोडिदिनु, ल त्यही चढिदिनुहोस् हजुरहरूले। समर्पयामि श्रीमन् महागणाधिपतये नमः। अबिर चढाम कुमकुम समर्पयामि श्रीमन् महागणाधिपतये नमः। न त्यहाँ अबिर मागेर लगाइदिउँ, त्यहाँ जनै चढाम, एउटा सुपारी चढाम, पैसा भेटी चढाम। तिनी कपडा आए।
अब ल्याएर संकल्प गरिहाल्नु।
यसो संकल्प गर्नुहोस् हातमा तिलानीसित उचालेर। हरि ओम ताक्षत हरि ओम ताक्षत हरि ओम ताक्षत हरि ओम विष्णु छोए हुन्छ त्यहाँ त्यो टपरी पनि पैसा पनि। हरि ओम ताक्षत हरि ओम ताक्षत हरि ओम ताक्षत हरि ओम विष्णु हरि ओम विष्णु हरि ओम विष्णु। अद्य कि त्यता पुरुषाय संकल्प अद्य काश्यप गोत्राय काश्यप सनैतिवराय मनकाल नामी दिव्याय अहं मम सपरिवार मम सपुत्र सपुत्र वधु सपुत्र पौत्री सबन्धुवर्ग सपरिवार एकं मम पूर्वोक्त श्रुतिस्मृति प्राप्त फल प्राप्तार्थं नैऋत्य दीर्घायुरारोग्य ऐश्वर्य विद्यार्थं समस्त कामना मध्ये अपरदिने करिष्यमाण अपरदिने पूर्वोक्त दीपकलश पूजन पूर्वक समस्त कर्मणि कर्म कर्तुं मध्ये अपरदिन मध्ये अद्य दिने दीपकलश गणेश पूजन पूर्वक समस्त कर्मणि कर्म कर्तुं भो ब्राह्मणा समस्त कर्मणि कर्म कर्तुं निमित्त इमा मम नाना नानी गोत्र नाना नानी शर्मणि ब्राह्मण कन्याकुमारी वैश यथा भागम यथा कालम शर्मणि ब्राह्मण नेवी चन्दन गन्ध पुष्पाकृत फलवत द्रव्यादिवि द्रव्य युष्माभ्यं दृढे वृतास्म। कुमारेण च मिबता पार्वण कुङ्ग्रेणुककाटनुदन्तां वसुवने वसुदेश भेन्तु च दिव्ये नमः नमः सम्भवाय च मयोभवाय च नमः शङ्कराय च मस्कराय च शिवाय च शिवतराय च शिवाय नमः। ओम गणपत्यादि पाञ्चायतनेभ्यो नमः। घण्टास्थ गरुणाय नमः। पाञ्चदश शङ्खाय नमः। तिलानी अर्घहरू चढाउनुहोस्। ध्यानमासन आवाहनं पादं रङ्गवाचन पनातु।
घण्टास्तक गरुणाय नमः। पाञ्चजस्य शङ्खाय नमो नमः। साङ्गिरसो रुद्रास्त्वा धूपयन्तु त्रैष्टुभेन छन्दसाङ्गिरसोदा दित्यास्त्वा धूपयन्तु जागते न छन्दसाङ्गिरसो द्विस्वेस्त्वा देवा वैश्वानरा धूपयन्त्वानुष्टुभे न छन्दसाङ्गिरसोदिन् रस्त्वा धूपयतु वरुणस्त्वा धूपयतु विष्णुस्त्वा धूपयतु तिरजतिरगनि स्वाहा। सूरज ज्योतिरजति सूर्य स्वाहा। अग्निरपराच ज्योतिरवराच स्वाहा। सूरज पराच ज्योतिरवराच स्वाहा। ज्योति सूर्य सूरज ज्योति स्वाहा। चन्द्रमा मनस जात सूर्य अजायत वायु सप्राश मुखा अग्निरजायत। ल त्यही निकालेर कोइलामा राखिदिनुहोस् त्यो अगरबत्ती। ल सुन्नु है, अगरबत्ती जहाँ पाए उहीँ नराख्नुहोस्, त्यो स्वास्थ्यको लागि पनि हानिकारक छ, एकै ठाउँ राख्नु होला। आसीदन्तरिक्ष आसीदन्तरिक्ष शिष्णोर्द्यौ समाव्रतता पदभ्यां भूमृदिशा श्रोत्रार्थाथार्लोका अकल्पयन् जतपुरुषेण विखा देवाजन्यमतन्नत वसन्तोष्या श्रीराजङ्गमैदम शरदवि बायाँ दाहिने घुमाउनुहोस्। ददाम्यहम्। ॐ वसो पवित्रमसि सतधारं वसो पवित्रमसि सहस्रधारं देव सता सविता पुनातु वसो पवित्रेण शुभकामदोष। पैसा चढाइदिनु, फुल राख्नु। ॐ यामसे माया जगत सम्मोहिनी सदा तस्य परमेश्वरी कौपाय उत्तरीयकम् उपवस्त्रं समर्पयामि दुर्गा देवी नमो नमः। चन्दन चढाउनुहोस्। गन्धमलाचयाद्रिसम्भूतं कुङ्कुमगरुवासितं मया निवेदितं भक्त्या चन्दनं प्रतिगृह्यतां। अक्षता चढाउनु। रञ्जित रञ्जितां कुङ्कुमकेन दुर्गा देव्यै नमः। फुल चढाउनुहोस्। बिल्वपत्रं तवार्पणम्। अमृतोद्भव श्रीबिल्वपल्ल। ॐ हार कङ्कण केयूरं सन्निभं बिलालङ्कार देवी सिन्दूरं प्रतिगृह्यतां। सिन्दूरं समर्पयामि श्री दुर्गा देव्यै नमः। परमेश्वरी कज्जलं समर्पयामि दुर्गा देव्यै नमः। सौभाग्यसूत्रं वरदे सुवर्णमणिसंयुतं कण्ठे बध्नामि देवेशी सौभाग्यं देवी। हरि ओं दुर्गा देव्यै नमः। पादौ पूजयामि। ॐ महाकाल्यै नमः। गुल्फौ पूजयामि। ॐ मङ्गलाय नमः। जानुनी पूजया जानुद्वयं पूजयामि। ॐ कात्यायन्यै नमः। ऊरुद्वयं पूजयामि। ॐ भद्रकाल्यै नमः।
अब एउटा ऋतुफल त्यहाँ दुबो पर्यो, दुबो चढाउनु हुन्न, एउटा ऋतुफल राखिदिनुहोस्, नरुवा हात जोड्नुहोस्।
ओम भूर्भुवः मगत त्यसमा बनेको आत्रिको उत्तर गरेको पूजा या पूजा समर्पयामि। ओम बुधाय नमः ठाउँमा पूजा गन्ध क्षेत्रम अर्घ समर्पयामि। ओम बुधाय नमः अर्घ स्वाहु पाद्यं दाद्यो गन्ध क्षेत्रम समर्पयामि। गन्ध
ल एकचोटि त्यति अगाडि कोइला छ नि, धुप राख्नुहोस् त, भगवतीको पनि पूजा गरेर त्यही धुप राख्नुहोस् त, भयो धुप राख्नुहोस्। हरे खान्छन् खान्छन् घिउ पचाउँछन्, राख्नुहोस् त, उहाँ पनि छ। हरि ओम ब्राह्मणोस्य मुखमा श्वेतबाहुराजन् पदैस्य जीर्णवैश्य पदव्यागो शूद्रो आजायत। वनस्पति वसुधि भोगण्डाटो गण्डोतमा आग्रेय सर्वेवानां दिव्यं प्रतिहृतां। ल ज्योति बाल्नुहोस् त, एकजनाले बालेपछि हुन्छ। ल टप्प बालिहाल्नुहोस् ज्योति, बत्ती बाल्नुहोस् ल। हरि ओम चन्द्रमा मनसो जात चक्ष सूरज आजायत श्रोत्राद् वायु स प्राणस मुखा दयनिरजायत। दाहिने घुमाउनु पर्छ, बायाँ घुमाउनु पर्छ, दाहिने घुमाउनु हो त्यसरी। वनस्पति वसुदेव गण्डाडो गण्डतमा आग्रेय सर्वेवानां दीपयं प्रतिगृतां दीपं दर्शयामि। श्री महाकाली महालक्ष्मी सरस्वती नमः। समस्त स्थापित देवताभ्यो नमः। पठाइदिनुहोस्। अनि त्यो उनीहरू आफू त्यतै टपर यहाँ त्यहाँ चाहिन्छ। यहाँ अगाडि आएर तिलानी अर्घ ल्वाङको पनि कचौरा ल्याएर यहाँ पूजा गर्ने बेला भयो। खाली ठाउँ गरेर दिन्थ्यो, त्यहाँ अहिले बत्तीहरू राख्न मिल्छ, गनौटा त राख्न पर्छ। लौ न फुल अक्षता लिएर हात जोडौँ त, यसो ब्रह्माजीलाई आह्वान गर्ने हो। ब्रह्माजीमा चढाउनुहोस् त्यहाँबाट, ऊ कुस गाडे नि तिनवटा हो त्यहाँ चढाउनु। यसो सूर्यनारायणलाई पनि आह्वान गरौँ यता। एउटा माला मागौँ, त्यहाँ एउटा पैसा राखौँ, चढाम। हिरण्यम फलम अक्षताम नैवेद्यम लगाइदिन्थ्यो। सर्वोपचारार्थे पूजनं समर्पयामि। श्री सूर्यनारायणाय नमः। आदित्याय वस्यमो आदित्याय भास्कराय नमो नमः। विर्यसपद्रेगमिमं तनोतोरिषणज्ञं सम्बन्धधातु विश्वे देवा सहयमानयं तामों प्रतिष्ठा। यो सबै प्रतिष्ठा नाम योगो यत्र एतेन यज्ञेन यजन्ते सतमेव प्रतिष्ठितं भवति। ओम नमो भगवते वासुदेवाय भन्नुहोस्। ओम नमो भगवते वासुदेवाय। एकान्तं कमलनयनं योगिहृदयानगम्यं वन्दे रमा सहित सत्यनारायण नमः। सहस्ररेखा पुरुष सहस्राक्ष सहस्रपाद समो मेघो सर्वतस्मितसंगम आवाहनं समर्पयामि। लक्ष्मी नारायणाभ्यां नमः। रमा सहित सत्यनारायणाभ्यां नमः। सीता रामचन्द्राभ्यां नमः। द्वयमेकत सुखस्पर्शं पाद्यं ये प्रतिगृतं यथा बाणस्य मे मातु जाय च पुरुष पादस्य विश्वभूतानि त्रिपादस्य मेधां देवी पाद्यं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। अर्घ अब त्यही प्रकारले व्यक्तव्यां नमः। सीतारामचन्द्राभ्यां नमः। श्री राधाकृष्णाभ्यां नमः। ल्वाङ्कपुरको जलले अब याततं गिराण परमेश्वर ततो विराट जायत विराजो अधिपुरुषः सजातो अतिरिच तत शान्तिं कुरु स्वामी। ओमापस्मन्नमातरसु नयन्तु गीतेन अनुगीतवा मुनन्तु विश्वगिरि पूर्वन्ते देवी रात्य सुचिरा भूदेवी दीक्षा तपस्वतुरसि तान्ता शिव समग्मपजाति भद्रावाणे पुष्यान् स्नानं समर्पयामि। लक्ष्मीनारायणाभ्यां नमः। रमा सहित सत्यनारायण नमः। मय ओखदीगु पय दिव्यान्तरिक्षे पयदा पय स्वस्ति प्रतिसन्तु मयं। करस बनाएर
ए जोशी दाइ
यसरी राखिदिनु न, सिधै राखिदिनु न माथि हो, त्यसरी झुन्डाएर हो, त्यसरी अर्को उताबाट माथि लाभो राखिदिनु न माला, अहिले लाभो त्यो छोटो त्यो गिरेतम पित्यतम पतिगिरेतम ओम तम यज्ञं वैरिकी प्रच्छन् पुरुषं जातमग्रत तेन देवाय जत साध्य चन्दनं समर्पयामि। लक्ष्मी नारायण ओम रुद्राय नमः कण्ठं पूजयामि। ओम शेषाय नमः स्कन्धे पूजयामि। ओम जगद्व्यापिने नमः बाहु पूजयामि। ओम तेजरूपिणे नमः स्तनौ पूजयामि। ओम निशाकराय नमः वक्षे पूजयामि। ओम हिरण्यनाय नमः उदरं पूजयामि। ओम फलाध्यक्षाय नमः नाभिं पूजयामि। ओम विश्वरूपिणे नमः कटि पूजयामि। ओम जगत्प्रभवे नमः जगन्ने पूजयामि। ओम सुप्रकाशाय नमः उरु पूजयामि। ओम सौं ज्योतिषे नमः जानुनी पूजयामि। ओम चतुर्भुजाय नमः गुल्फयो पूजयामि। ओम धनश्राय नमः पादौ पूजयामि। ओम परब्रह्मणे नमः पादग्रजयो पूजयामि। त लाभा फुलले पूजा लाभा दिनुहोस् त सरे त उठिदिनु लाभा नि। ल त्यहाँ पूजा रहनु है त फेरि पाउ आतो विश्व त सौभाग्य दर्पिण।
हजुर। त्यहाँ भएर
त्यस्तै हो, त्यो पनि हो तललाई।
हो तल आगो।
हरि ओम महा ओ महा लक्ष्मी नारायणाभ्यां नमः। ओम नमो भगवते वासुदेवाय। ओम नारायणाय नमो नमः। ल धूप कोइला लिएर आउनु पर्यो, धूप कोइला।
यो कटौरा त्यहाँ राखेर ठिक्क पार्नु।
7 सरी
5 सरी त हो।
5 सरीमा यिनी मिसाइदिनु।
यो 3 सरी हो के? अब तिमीले आफै मिसाऊ।
कहाँ 3 सरी कुनै?
3 सरी हो।
गर्ने गरी त्यहाँ राख्नुहोस् त हो, त्यसरी टुप्पो बाहिर निकालेपछि पवालले जाँदा बोल्ला।
यसले सबै जलाउने हो फेरि तपाईँले हात बोल्ला।
त्यो ठ्याक्क मिलाएर त्यो त्यहाँभन्दा बाहिर जानु हुँदैन। बत्ती चाँदीको पालाको बत्ती मात्रै बोलोस् ल, त्यसैलाई मात्र सल्काम त पहिला। स्थिरो भव हविर्भुङ्गा सुबर्वा जवन पितुर्भव सुखदमस्त गर्ने पुरी गवाहन। ल त्यही राख्नुहोस् माथि पाला, त्यही उषा हो, बाहिर टुप्पो निकालेर अरू नजडोस् है त्यो। ल अब कुश र जल लिनुहोस् हातमा तिलानी।
यो कुशको
पुरुषार्थ संकल्प सिद्धिरस्तु। अद्य काश्यप गोत्राय काश्यप कश्यप नैतिर्पराय काश्यप गोत्राय मनगाला नामी दिव्याय मनगाला नामी दिव्याय मम सपरिवाराय अहं मम कायिक वाचिक मानसिक सकल पापक्षयपूर्वक पूर्व जन्म यत जन्मनि वा समस्त जन्मनि रजोवस्थायं ज्ञानतु ज्ञानतु वा भ्रमात् कामात् लोभात् बाल्ये यौवने वार्धक्ये स्वकीय पतिबन्धु परिवारान् वञ्चयित्वा भाण्डाधूपस्करण स्पर्शं देव दैव पैतृक कर्मणि पाकक्रिया लोपकृतेन शरीरोत्पन्न बालवैधव्य मृतपत्या पुत्रत्वादि सकल किल्बिष निरसनार्थं समस्त जन्म बाल्य यौवन वार्धक्यस्तोपार्जित कायिक वाचिक मानसिक सांसर्गिक सकल पापक्षयपूर्वक पूर्वमा सहित लक्ष्मी नारायण तीर्थये तिल तैलयुक्तान् के तिल तैलयुक्तान् अरू तेल त होइन, त्यही तिल मात्रै हो। स वनस्पति तैलयुक्तान् सरसप तैलयुक्तान् समर्पयामि। ल आमाले छोडिदिनुहोस्, छोडिदिनुहोस् आमाले, तल छोडिदिनुहोस्। ल अब दियो सल्काउने। र कुशको टुक्रा र हातमा तिलानी लिएर अब आफ्ना बत्ती छोएर सङ्कल्प गर्नुहोस्। त्यहाँ गनौटा पनि छोइया छन्, गनौटा पनि छोइएछ होइन? र तिलानी कुश लिनु उहाँले, उहाँ उता लिनु भएको छ। हरि ओम तक्षत हरि ओम तक्षत हरि ओम तक्षत हरि ओम विष्णु हरि ओम विष्णु। तलबाट छुनुहोस्, हरि ओम विष्णु अधिकृते तत। श्रीमानले पनि जल लिएर छुने हो नि त त्यहाँ। सुन्तला चन्द्रकला नमी दिव्याय मम सपरिवाराय अहं मम कायिक वाचिक मानसिक सकल पापक्षय पूर्वक पूर्व जन्म यत जन्मनि वा समस्त जन्मनि रजवास्थायां ज्ञानतो ज्ञानतो वा भ्रमात् काम लोभात् बाल्ये यौवने वार्धक्ये स्वकीय पतिबन्धु परिवार वञ्चयित्वा भाण्डा धूपस्कार स्पर्शं दैव पैतृक कर्मणि पाक क्रिया लोपकृतेन शरीरोत्पन्न बालवैधव्य मृत पत्य पुत्र वनस्पति तैलयुक्तान् प्रज्वलितान् त्रितन्तुकान् पञ्चतन्तुकान् सप्ततन्तुकान् नवतन्तुकान् एकादशतन्तुकान् लक्ष्य अधिक सङ्ख्याकान् सूत्रद्वारा तथा कार्पासद्वारा निर्मितान् वर्तिकान् तथा काश्यप गोत्राय चन्द्रकला दिव्या दिव्याय अहं मम त्रितन्तुकान् पञ्चतन्तुकान् सूत्रद्वारा निर्मितान् कार्पासद्वारा निर्मितान् लक्ष्य अधिक सङ्ख्याकान् वर्तिकान् लक्ष्य दीपान् श्री विष्णवे समर्पयाम। ओम ब्रह्मणे विष्णवे ईश्वराय दिव्य गङ्गाय तुलसी सूर्याय गणपतये समर्पयामि। ल छोडिदिनुहोस्, ल छोडिदिनुहोस्।
फेरि यसो जतिको दुनो दिनुस् त हाता। सुखदमस्त गर्ने पुरुष बाण। कपुर आयो त्यति एउटा डब्बा, सानो डब्बा आयो, मैले कुरो हो त्यो तिन बत्ती तिन दुना धुप भयो। ल त्यहाँ पहिला बिच्चामा राखिदिनुहोस्, त्यसरी होइन, बिच्चा यति बत्ती झिकेर राखिदिनुहोस्, तपाईँले राख्दै हुन्छ। अब यति सल्काइदिनुहोस् र त्यो बत्ती उठाइहाल्छ। स्वाहा सूर्य ज्योतिर ज्योति सूर्य स्वाहा अग्निरवर्चो ज्योतिर्वर्चतिरग्नि स्वाहा सूर्य वर्चो ज्योतिर्वर्चतिरन्छ सूर्य वर्चो ज्योति सूर्य स्वाहा। ल
नुहातिकन, नुहातिकन। हो ल।
अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिका सुन्दरं देवकी रागिणे जानकी जनये वल्लभे वल्लभाय अर्चिता रामनारायण श्रीपते वासुदेवाजित श्रीनिधे। राक्षस क्षोभित सीतया शोभितो दण्डकारण्य पातु मां। धेनुका कंसरोद्वंशिका बाधक मां सर्वदा। विदोदोतवत् प्रस्फुर दाससं प्रवीणं बोधवत् प्रलस विग्रह। फुलपाती सेलाउन रिडी जाने हो भने एउटा दुना हुन्छ। ल पठाउँ। ल अब उतापट्टि उहाँले सुरु गर्नुहोस् बाल्न। ओ म्याडम, तपाईँले उहाँले सुरु गर्नुहोस्, यतापट्टि अर्को म्याडम खै यहाँ कहाँ जानुभयो? उहाँले पनि आफ्नो सल्काउन सुरु गर्नुहोस् त्यही प्रकारले। पहिला 3 सुते अनि त्यसपछि 5 सुते। अब पर्खिन पर्दैन आमाका भइए।
घुमाउने हो यो।
हरे राम हरे राम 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 कृष्ण कृष्ण हरे हरे, हरे मुरारे मधुपाल मुकुन्द कृष्ण। त्यहीँबाट सल्काउनु न। यता इन त इन कालो होला। यहीँ खालि उनी ठाउँमा राख्दै नि केही भएन, उज्यालो हुन्छ। काँसको कचौरै भुइँमा राख्नुहोस् भनेको छु मैले। ल ओम नमो भगवते वासुदेवाय वासुदेवाय नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय वासुदेवाय भज वासुदेवाय वासुदेवाय भज वासुदेवाय। जय जगदीश हरे प्रभु जय जगदीश हरे। चरण उपासक कति कति पार तरे। ओम जय प्रेम रूप बाते भाव कपूर छ मंगल भाव कपूर छ मंगल आरती सब बाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी शरणागत प्रतिपालक शरणागत प्रतिपालक। ओम जय जगदीश हरे।
अरे उहाँले लानुहुन्छ नि के भर?
आसुर भाव निवारक तारक सुखदाता गुण अनुरूप तिमी हौ गुण अनुरूप तिमी पावन गर्छौ अगणित रूपधारी लीलामय रस विग्रह लीलामय रस विग्रह करुणामूर्ति हरि। ओम जय जगदीश हरे भव भयारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदाय जीवन धन्य बनोस् प्रभु जीवन धन्य बनोस् प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहोस् गते गते जन जय जगदीश हरे। निर्मल बन्दै दिन दिन निर्मल बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे।
अंकल
ल जानुस् ल।
हो ल ल घुम्नुस् घुम्नुस्।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सबैले ताली पड्काउनुस्, बजाउनुस्। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय देवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। भजनको कार्यक्रम छ भने बजाउने गर्दा वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। लक्ष्मी नारायणको, गौरी सहित साम्ब सदाशिवजीको, भगवानका दशै अवतारहरूको, 18 पुराणहरूको, 4 वेदहरूको, वैदिक हिन्दू सनातन धर्मको, वैदिक हिन्दू सनातन धर्मको। समस्त श्रद्धालु भक्तजनहरू भोजन गर्नुभएको छैन भने यहाँहरू गएर भोजन गरिदिनु होला। यस यज्ञ मण्डपको उत्तरतर्फ यो माथिल्लोपट्टिको बारीमा भोजनको व्यवस्था भएको हुनाले यहाँहरू गएर भोजन ग्रहण गरिदिनु होला। निकालेर हेरेर त्यहाँ गएर आमाको पनि तपाईँहरूले चढाइदिनुहोस् र आफ्नो निकाल्नुहोस्, आमाहरूको चढाइदिनुहोस्, राखिदिनुहोस् भगवान्को अगाडि एकतिर खाली ठाउँमा राख्नुहोस् है। कृष्णले हात पनि यसो हो त्यसै सर धार लाउने भने यहाँको देवसी देवासमा त्यसो देव तन्तरे चेता पृथ्वी तानलोका पृथ्वी खदनमसी यवक्षतान समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब दुबो आफूतिर फर्काएर पहिला दुबो चढाउनुहोस्। दुबाका मन्त्र त्यहाँ फुकाएर मुठाहरू छन् भने फुकाएर राख्नु, त्यो सबै एकैचोटि केलाई उचाल्नु पर्छ। भयो भानु ध्रुवै पतनु ससेण सतेन च ध्रुवं कुर्माणि समर्पयामि लक्ष्मी नारायणाभ्यां नमः। अब त्यसरी होइन चढाउने, नआत्तिनुहोस् एकान्त। सर्वतस्मितस्मितसाङ्गुलं पुरुषैवेदं सर्वं यद्भूतं यज्ञभाव्यं भूतामितात् सानो ज्योतिर्मातिरुवति बानस महिमातु जयस पुरुषः पादोस्य हविषा भूतानि ते पादस्य मितं दिवि। ॐ त्रिपादुदयुदयत पुरुषः पादोस्य भवत पुनः ततो विष्कं कर्मात्मसनानसनयावि सामानि जङ्गिरे छन्दागुंसि जगिरे तस्मादस्मात् अभग्नं पुरुषं पशुं जनेन जन्य मद इमानि पुष्पाणि मनोहराणि उद्यापन संगीत सिद्ध्यर्थं गच्छति पपजर्ण व्रतपूर्णार्थं रौप्य पात्रं स्थितं दीपं हेमवती समन्वितं काश्य पात्रेण सहितम् आद्य आकाशे गोत्राय कुशस्वरूपेण विश्रमणे ब्राह्मणाय दातुं भजम् उच्चर्जे। देवागो राजा पेतुर प्रा इदामवे देवा सारागोषि व्रियते वितिष्ठसा आतैहं व्रतते तामा वन्दे वाता सूर्यमगन् ज्योतिरुत्तमम्। ल जसो जल चौया जगदीश हरे। प्रभुका चरण उपासक, प्रभुका चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मनको थाल मनोहर प्रेम रूपा बाती, भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब बाती। ओम जय जगदीश हरे। नित्य निरञ्जन निर्मल कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे।
निवारक तारक सुखदाता गुण अनुरूप तिमी हौ, गुण अनुरूप तिमी हौ हरिहर दाता। ओम जय जगदीश हरे। सज्जन हितकारी चरण शरण अब पाऊ, चरण शरण अब पाऊ प्रभु बाबा हरे। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, जीवन धन्य बनोस् प्रभु, जीवन धन्य बनोस् प्रभु पद सेवा पाए। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार होस्, जति जति जन्म भए पनि, जति जति जन्म भए पनि जो प्रभुमा प्रेम रहोस्। ओम जय जगदीश हरे। हरे। ल भैमा बसेर फुल लिएर हात जोडौँ सबैले। प्रसिद्ध मातर जगतो खिलैस प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरैस। रजो जुसे जन्मनि सत्ववितरे स्थितौ प्रजानां तवै तमस प्रिस। अजाय सर्य स्थिति नाशये तवे त्रयमयाय त्रिगुणात्मने नमः। त्रैलोक्य सल्लोतरणाय सिन्धोस् चकार बन्धं मरणं रिपूणां पुण्डे प्रणामं भुवनाविरामं रामं विरामं विपदामुपासे। वंशी विभूषित करन्न करान्न बनिधरावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठा। त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। यो श्रियपतिर्यज्ञपति प्रजापतिर्धियं पतिर्लोकपति धरापति पतिर्गते चान्दकविशिषातुतां प्रसीदतां भगवान् सतां पति। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यतत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री हराय नमः। एक बार बोलो श्रीमन महागणेशको, महालक्ष्मी महासरस्वती मा जगज्जननी जगदम्बिका भगवतीको, दुर्गा देवी लक्ष्मी नारायणको, साम्ब सदाशिवजीको, भगवानका दशै अवतारहरूको, 18 पुराणहरूको, अग्निदेवको, ब्रह्मदेवको, गौमाताको, पृथ्वी माताको, श्रोताकर्ताको, रेसुङ्गा सिद्ध महाराजको, छत्र महाराजको, देवी देउरालीहरूको, नाग देवताको, कर्ताका कुल पितृहरूको, मत्स्य अवतार भगवानको, कूर्म अवतार भगवानको, वराह अवतार भगवानको, नरसिंह अवतार भगवानको, वामन अवतार भगवानको, रामचन्द्र अवतार भगवानको, परशुराम अवतार भगवानको, भगवानका सम्पूर्ण अवतारहरूको, गंगादि सम्पूर्ण नदीहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण व्रतहरूको, श्रोताकर्ताको, सज्जन वृन्दहरूको, कर्ताका कुलपितृहरूको, वैदिक हिन्दू सनातन धर्मको, सज्जन वृन्दहरूको, नेपाल माताको, वैदिक हिन्दू सनातन धर्मको। एकचोटि चिच्याएर वैदिक हिन्दू सनातन धर्मको जय जय श्री राधे। आरती देखा। तन्न उनन् तन्न अङ्गने आप्रिणा।
आरती।
ल, अब जल घुमाएर त्यसलाई राख्नुभयो।
वरदान माग्नुस्। त्यसपछि ल शान्ति गरिदिन पर्यो हाम्रो गणेशले त्यहाँ। यहीँबाट गणेशजीले त्यहाँ शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सामा शान्ति सर्वं शान्ति सामा शान्तिरेधि।
प्रकट भए हरि, विकट रूप ल्याएर विष्णु प्रकट भए हरि। राम नरसिंह रूप धरो भगवान, तिम्रो आरती गर्छौँ बारम्बार। भगवान प्रभु तिम्रो आरती गर्छौँ बारम्बार।
आरती गर्छौँ बारम्बार। कसरी बनायो संसार भगवान प्रभु, तिम्रो आरती गर्छौँ बारम्बार। भगवान हरे तिम्रो आरती गर्छौँ बारम्बार।
तिम्रो आरती गर्छौँ बारम्बार। कसरी बनायो संसार भगवान प्रभु, तिम्रो आरती गर्छौँ बारम्बार।
चरण समाए राम।
धनगढीका साहुहरू। हँ? धनगढीका साहुहरू।
कहाँका अरे?
धनगढीका।
कहाँ धनगढी?
धनगढी थाहा छैन पश्चिम?
धनगढीका?
हो र?
उनी जेठो साला अङ्कलका, यिनी कान्छा।